नमस्कार, यो हो iotv.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने अभियान जारी छ। आजको विशेष संवादमा हाम्रो पाहुना हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा नवलपरासी क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद देवेन्द्रराज कंडेल। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ देवेन्द्रराज कँडेलजी।
धन्यवाद यहाँलाई।
अहिले वर्तमान परिस्थितिमा सरकारको कार्यशैली जुन किसिमले अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब भर्खर अब भनौँ न, अब यो बजेट अधिवेशन सुरु हुन लागेको छ र हामी अहिले त्यही क्रममा छौँ र जुन किसिमको प्रारम्भ छ, जुन किसिमका योजनाहरू छन् उनका, अब हामी चाहन्छौँ कि अब प्रतिपक्षलाई पनि समेटेर सदनमा रहेका सम्पूर्ण दलहरूलाई उनका विचार र भावनालाई समेटेर सबैलाई लिएर जानुपर्छ, न कि दुई तिहाईको दमले यो शासन चल्दैन। त्यसले गर्दाखेरि मलाई के आशा छ भने अब छलफल छ, अब छलफलमा अब आउने रिजल्टले बल्ल कुन कता बाटोमा यिनीहरू जान खोजिरहेछन् भन्ने कुरो आउँछ। तर केही न केही सिस्टमहरू यस्ता देखिएका छन् जसले गर्दाखेरि अहिलेको यो सरकारलाई बहुमतको भनौँ या दुई तिहाईको झन्डै हाराहारीमा हामी छौँ भन्ने कुराहरूको आभास हामीले देखिराखेका छौँ, जुन राम्रो एउटा सङ्केत होइन।
अहिले नेपाली कांग्रेसले कस्तो किसिमको भूमिका खेल्दैछ यो वर्तमान सरकारप्रति?
होइन, अब जुन एउटा मेन्डेट हामीले पाएका छौँ, जनताले जुन हामीलाई मेन्डेट दिएछ त्यो मेन्डेटलाई हामीले स्वीकारेर हामी प्रतिपक्षको भूमिकामा प्रतिपक्षको रूपमा हामी बसेका छौँ।
यो वाम गठबन्धनले मुलुकमा विकास, समृद्धि र सुशासन दिने एजेन्डा चुनाव अघि एमाले र माओवादी केन्द्रको घोषणापत्रमा सँगै चुनाव लडे, जनताले पनि अनुमोदन गरेर बहुमत दिए, उनले विकास, समृद्धि, सुशासन दिने भनेका छन्, कस्तो लाग्छ?
अब हेर्नुहोस्, अब एजेन्डाका उनका जुन आफ्ना चुनावी घोषणापत्रहरू हुन्छन् त्यो स्वाभाविक रूपमा हरेक पार्टीले चाहिँ नि मतदाताहरूलाई कसरी आफ्नोतिर आकर्षित गर्न सक्छु भन्ने कुराहरू उनीहरूले राख्छन्। तर त्यो एजेन्डा अनुसार अब आउने दिनमा जसले जिम्मेवारी पाएका छन् त्यसमा उनीहरू चाहिँ नि अब कतिको त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न सक्छन् त्यसमा डिपेन्ड गर्छ। र चुनाव भनेको अब एक 5 वर्षको लागि हो, 5 वर्षलाई हामीले दिएका छौँ भने यदि जनताले म्यान्डेट दियो भने जनताले धैर्यता राख्छ र त्यो अनुसार काम भयो भने स्वाभाविक रूपमा त्यसलाई उनीहरूले स्वीकार्छन्। यदि हुन सकेन भने सरकार आउने जाने, परिवर्तन हुने, मतदाता कसैका होइनन्, मतदाताले जसले पनि परिवर्तन गर्न सक्छ। हिजोको दिनमा पनि अब माओवादी केन्द्र चाहिँ ठुलो पार्टीको रूपमा आएकै हो, हामीले देख्यौँ। त्यत्रो चाहिँ एउटा भनौँ शान्ति प्रक्रियामा ठुलो एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा नै शान्ति प्रक्रिया भयो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा, जबकि त्यस्तो हिंसाको घटनाहरू घटिराखेका थिए त्यो घटनालाई रोकेर र सबै विश्वभरिकाले नै एउटा नमुनाको रूपमा लिएको र त्यो शान्ति प्रक्रियालाई त्यो बिन्दुमा ल्याउँदाखेरि पनि नेपाली काङ्ग्रेस त पहिलो हुन सकेन नि। र धेरै जनताले धैर्यताको साथ हेरेर दोस्रो राउन्डमा फेरि दोस्रो संविधान सभामा त उसलाई त फेरि बाहिर गरिदियो पहिलो नम्बरबाट। त आज नेपाली काङ्ग्रेसको जुन एउटा भूमिका छ, नेपाली काङ्ग्रेसप्रति जुन जनतामा एउटा सोच छ या जनताको जुन एउटा लगाव छ, जनतामा अलोकप्रिय होइन नेपाली काङ्ग्रेस।
यो वाम गठबन्धनको आश्वासन, वाम गठबन्धनको आश्वासनले गर्दा
मैले भने नि, मैले भन्दैछु, मैले जनतामा अलोकप्रिय होइन हो। हामीले आफ्ना गरेका कामलाई मिडिया या विभिन्न किसिमले जनतासम्म त्यो कुरोलाई पुर्याउन सकेनौँ। विगतका चाहे जुन किसिमका आन्दोलन हुन्, विगतका जुन किसिमका विकास हुने र अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ यो ठाउँमा पुर्याउनलाई नेपाली काङ्ग्रेसको अहम भूमिका, हाम्रो नेपाली काङ्ग्रेसका अग्रज नेताहरूको अहम भूमिका थियो र नेपाली काङ्ग्रेसको नेतृत्व बगैर यो सम्भव पनि थिएन। र जनता, मैले भने यदि जनताको म्यान्डेट देख्ने हो भने, भोट हेर्ने हो भने त हामी त कम छैनौँ, तर एउटा चाहिँ प्राविधिक हिसाबले, गणितीय हिसाबले चाहिँ हामी पछि पऱ्यौँ, त्यसलाई हामी स्वीकारिराखेका छौँ। र अहिले पहिलो नम्बरको पार्टीलाई भनौँ न उसलाई पछि पार्नलाई दोस्रो तेस्रो नम्बरका पार्टीहरू मिलेकै हुन्। दुईवटा शक्ति सँगसँगै बस्दाखेरि स्वाभाविक हो त्यसमा चाहिँ एउटा वेभ, एउटा लहर जनतालाई पनि एउटा अन्यल अवस्थामा के हो के हो भन्ने किसिमले अलि थाहै गभर्मेन्टको रूपमा हेर्न खोजे या विभिन्न कारणले होस्, जे होस्, अब अहिले जुन किसिमको छ माओवादी केन्द्र र एमालेका पार्टीहरू जुन जसरी एक भएका छन् र आज नै भोलि हामी हुन्छौँ, भोलि एक हुन्छौँ, एकीकरण हुन्छ भन्ने कुराहरू त हामी धेरै समयदेखि नै चुनावको पहिले र चुनावको पछिसम्म अहिलेसम्म त सुन्दै आइराखेका छौँ। हामी पनि हेरिराखेका छौँ उनका आफ्ना जुन किसिमको उनीहरूका विचार, उनका सिद्धान्त टोटल फरक किसिमले। र मलाई लाग्छ अब हाम्रो यही कामना हो कि उनीहरू मिलेर जाउन् र एउटा थायी गभर्मेन्ट दिएर चाहिँ नि पुरै 5 सालसम्म चलाउन्, त्यसमा हाम्रो कुनै त्यसमा अन्यथा मिल्नुपर्ने छैन। हामी आफ्ना कमी कमजोरीहरूलाई र हिजोको दिनमा जुन रूपमा या जुन किसिमले या टिकट वितरण होस् या विभिन्न किसिमका होस्, पार्टीभित्रका आन्तरिक कुराहरू हुन्, त्यसलाई हामीले यदि समायोजन गर्न सकेनौँ भने अब त्यसलाई चाहिँ हामी कसरी मिलाउन सक्छौँ र मिलाएर अब भविष्यको तयारी गरेर जाने हो, न कि अब यो यसमा फुट होला केही होला त्यसपछि हामी केही यसमा आफ्ना विभिन्न किसिमका भूमिका निर्वाह गरौँला भन्नुभन्दा पनि पार्टीको सङ्गठनलाई बलियो बनाएर जानुपर्छ र सबैलाई समेटेर जानुपर्छ भन्ने मात्रै हामी केन्द्रित छौँ।
यो एमाले र माओवादी केन्द्रको पार्टी एकता हुने जस्तो देख्नुहुन्छ हजुर? प्रभावशाली नेता
मेरो त कामना छ उनीहरू एक हुन्, तर सम्मानजनक स्वाभाविक हो, सबैले आफ्नो सम्मान खोज्छ र त्यो उहाँहरूको आन्तरिक कुरा हो। मैले त्यसमा चाहिँ बढी डिबेट डिस्कस गर्न चाहन्न।
अनि बाहिरबाट हेर्दा प्रतिपक्षको बाट हेर्दाखेरि यिनी कम्युनिस्टहरू मिल्ने जुट्ने त इतिहासकालदेखि इतिहासको धेरै कालखण्डमा यो भइरहेको छ।
अब होइन, अब हेर्नुहोस्, अब
अहिले हेर्दाखेरि अब तपाईँले देखिरहनु भएको छ नि त, जुट्ने फुट्ने त भइरहेछ कम्युनिस्टहरूमा।
नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेस के छ, एक ढिका होइन, एउटै पार्टी होइन, तर अहिले बाहिर मिडियामा के छ, हामी एउटै भित्र एउटै परिवारको एउटै भनौँ ब्लडमा हुर्किएका, हाम्रो भित्र पनि त अन्तर्द्वन्द्वहरू त छ नि, तर त्यसलाई कसरी समायोजन गर्ने त्यो आफ्नो घरका कुराहरू छन्, त्यसलाई हामी मिलाएर लग्ने प्रयास गरिरहेका छौँ।
अहिले के होला?
त्यसैमा हामी थप अरू पाहुनाहरूलाई थप्दै जाने हो र त्यसमा सेयरिङ गर्दै गएपछि त स्वाभाविक हो, त्यसमा त एउटा भाइलाई त चित्त नबुझ्न नसक्ला, सबैलाई त हामी चित्त बुझाउन त सक्दैनौँ। ती अप्ठ्यारोहरू छन्, तापनि हामी यही कामना गरौँ नेपालको जुन अहिले जुन किसिमको संरचना छ, जुन किसिमको हामीले अहिले संविधान पाएका छौँ, यो संविधानले स्थायित्व पाओस्। कुन पार्टीको सरकार कतिसम्म टिक्ला भन्नुभन्दा पनि कमसेकम यो संविधानले स्थायित्व पाएर जनताको विश्वास जित्न सकोस्। हामी कहाँ विकल्प छ, मतदाताहरूले या जनताले सोच्ने ठाउँ छ। हामीले गल्ती गऱ्यो भने हिजोको व्यवस्थालाई योभन्दा राम्रो छ भनेर औँला उठाउने ठाउँ छ। किनभने उदाहरण रूपमा लिउँ, हामी कहिले पनि कसैको स्लेब गुलाम भएनौँ, हामी कसैको पनि मातहतमा यो देश चलेन। हामी यदि कसैको नियन्त्रणमा भयौँ भने आफ्नै परिवारका सदस्यहरू, चाहे राणा शासन होस्, चाहे पञ्चायती व्यवस्था होस्, चाहे कुनै व्यवस्था होस्, यही नेपालीहरूको नै मातहतमा रह्यो। तर इन्डियामा हेर्नुहोस्, अङ्ग्रेजको मातहतमा थियो, अङ्ग्रेजको नियन्त्रणमा थियो। अब त्यहाँ लोकतन्त्र आइसकेपछि त्यहाँ त अरू बाहिरको मान्छे आएर फेरि बाहिरको देश आएर शासन गरोस् त भन्दैन, उसको इक्जाम्पल या उदाहरण त दिन्न। तर हामी कहाँ आफ्नै घरभित्र भएको हुनाले यो सिस्टम, यो व्यवस्था यदि फेल भयो भने अनि तुलना गर्ने ठाउँ हुन्छ, योभन्दा बेटर त्यो भन्ने।
नेपाली काङ्ग्रेसले चुनावको बेलादेखि र अहिले पनि भनिँदै आएको छ, वाम गठबन्धन भयो, यो पार्टी एकता भएर पनि अब यो अधिनायकवाद मुलुकमा अब निम्ताउँदैछ।
त्यसमा
के वास्तविक यो अधिनायकवाद लागे जस्तो सङ्केत त देखिएको छैन।
हेर्नुहोस्, यो अधिनायकवाद
अब फेरि कस्तो किसिमको अधिनायक
हिजो त हामी पनि जब भनौँ न यो निर्दल बहुदलको पनि चुनाव हामीले हेरेकै हो, त्यसपछि सुधारीको पञ्चायती व्यवस्था पनि हेऱ्यौँ। त्यसपछि अब आएर आन्दोलनहरू 46को जनआन्दोलन पनि भयो, आएर एउटा चाहिँ नि सिस्टमलाई पनि हेऱ्यौँ, त्यहाँ राजालाई पनि हामीले चाहिँ नि त्यहाँ एडजस्ट गर्न सकिएन, राजाले पनि त्यो किसिमले भूमिका निर्वाह गर्न सकेन। नतिजा के भने जनताले त हटाएकै हो, जनताको बलमा सम्पूर्ण पार्टी मिलेर जनतालाई यहाँबाट पदच्युत गरेको र आज हामी यो सिस्टममा आएका छौँ। अधिनायकवाद यदि जनताले मन पराउँछन्, यही व्यवस्था राम्रो छ भनेपछि काङ्ग्रेसले मात्रै केही चाहेर हुन्न। जनताको भावनाको विपरीत यदि कसैले कुनै किसिमको शासन गर्न खोज्छ भने त्यसलाई पुरस्कार या दण्डित गर्ने नेता होइन, हामी पार्टी होइन, त्यो मतदाता हो। त्यसकारण सिस्टम कुन राम्रो छ, उसले कुन किसिमको यहाँ प्रयोग गर्न खोजिरहेछ, कुन किसिमको शासन लाद्न खोजिरहेछ। हिजो त कसैको शासन त स्वीकारेन नि नेपालीले। त्यसकारण कुनै किसिमका अधिनायकवाद या कुनै परिवारवाद या कुनै किसिमका वाद यदि लाद्न खोजे पनि यदि मतदाताले चाहेनन् भने त्यो कुनै हालतमा सफल हुन्न।
यो सङ्केत देख्नुभएको छ?
सङ्केत त अब अलिकति दममा त भोलिमा हामी त देखिराखेका छौँ। अहिले जुन किसिमका कुराहरू उठिराखेका छन्, जसरी आफ्नो एकपक्षीय ढङ्गले चलाउन खोजिराखेका छन् र अहिले नै हामी चाहिँ नि सङ्केत हामी केही आभास महसुस गरिराखेका छौँ र लोकतान्त्रिक शक्तिहरू एक भएर जानैपर्छ अनि मात्र यहाँ लोकतन्त्रको हामी चाहिँ नि लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा अघि बढाउन सक्छौँ। तर मलाई लाग्छ उहाँहरूले पनि त्यो भुल नगर्लान्, किनभने देखिसकेका छन् वामपन्थी नेताहरूले पनि देशको अवस्थाहरू, हतियारको बलमा हतियारको दममा यो शासन पनि चल्न सकेन, कुनै पनि टिक्न सकेन भने यो अधिनायकवादको नाममा चाहिँ नि कसैले यदि चलाउन खोज्छ भने न त राजनीतिक दलहरूले न त मेन त्यो यो ठाउँमा पुर्याउने मतदाताहरूले नै त्यसलाई स्वीकार्न सक्छन्। त्यस कारण चाहिँ मलाई त्यसको त्यतापट्टि त्रास डर छैन।
होइन, काङ्ग्रेसले त्यो भन्दै आएको छ, त्यो भएर प्रश्न पार्दैन न। अलि
होइन, मैले भने नि अब भन्दै आइरहेछ, हामीले त्यो व्यवहार देखिराखेका छौँ, देखिरहेछौँ।
व्यवहार देखिरहनु भयो।
तर अब आउने दिनमा जब त्यसको कार्यान्वयनहरू जब हुँदै जान्छन्, हेर्दै जान्छौँ, अहिले जुन किसिमका अधिकारहरू जस्तो कि अब तपाईँको राष्ट्रिय अनुसन्धान त्यो त गृह मन्त्रालयको मातहतमा हो नि, त्यसलाई राजस्वलाई सबैले आफ्नो ठाउँमा केन्द्रित गर्दै जानुको अर्थ के हो?
सरुवा बढुवा।
सरुवा बढुवा त ल ठिक छ, गभर्मेन्ट आयो आफ्नो अनुकूल चाहिँ नि सरुवा गर्ला, तर त्यसको पनि एउटा नियमहरू छ, कानुनी व्यवस्थाहरू छ सरुवा गर्नलाई पनि। तर आज यो भनौँ दुईटा पार्टीले चलाइरहेछ र फरक एउटा पार्टीको नेतृत्वमा रहेको मन्त्रालयलाई उसँग सरसल्लाह नगरिकन, किनभने हामीसँग त व्यवहार त गर्लान् त्यस्ता, तर आफ्नै पार्टीभित्र जो एकीकरणको नाममा अहिले अघि बढिराखेका छन् त्यही नै हामीले हेर्दाखेरि त त्यही नै एकअर्काको कुरो सुन्न तयार छैनन् भने प्रतिपक्षको आवाजलाई कति कसोसम्म सुन्छन् भन्ने कुराहरू त त्यो प्रश्न त लागेकै छैन त्यहाँ।
हजुरले भन्न खोज्नुभएको यिनीहरूले अधिनायकवाद लाद्न खोजे, निरङ्कुश रूपले शासन चलाउन थाल्यो भने आफै सिद्धिन्छन् भन्न खोज्नुभयो।
होइन, आफै सिद्धिने होइन, जनताले त्यसलाई सिधै नै भनौँ न, हामी त लास्टमा जाने कहाँ, अन्तिममा जनताको बिचमा जाने हो नि। जनताले नै हामीलाई चाहिने म्यान्डेट दिने हो, हामीलाई हराउने जिताउने त जनता हो, मतदाता हो। त्यस कारण यदि मैले भने म यही व्यवस्था चाहन्छु भन्ने यदि पुरै मतदाताहरूले यसैलाई दिनुपर्छ भनेर त्यसलाई स्वीकार छ भने हामी या गलत छौँ, हामीले मतदातालाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ। त्यस कारण त्यो राइट मतदातालाई छ। अधिनायकवाद, लोकतन्त्रवाद, लोकतान्त्रिक गणतन्त्र कुन चाहन्छ भन्ने कुराहरू, र अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा बसेका छौँ, त्यही भनेर हामी आएका छौँ, जनताले त्यही भनेर म्यान्डेट दिएका छन्। र यसको विपरीत कोही जान्छ भने भोलि फेरि दण्डित जनताले नै गर्ने हो।
तपाईँ गृह मन्त्रालय पनि चलाउनु भएको हो। अहिले भारतीय प्रधानमन्त्री नेपाल भ्रमण आउँदाखेरि सुरक्षा लिएर आउनुभयो, सुरक्षा फौज बोकेर आउनुभयो। नेपाल सरकारप्रतिको नेपालको सुरक्षाप्रति विश्वास नगरेको हो कि नेपाललाई हेप्न खोजेको हो कि अब के हो, प्रश्न पारिदिनु न।
अब हेर्नुहोस्, अब स्वाभाविक हो, हामी यस्तो ठाउँमा छौँ, दुवैतिर हाम्रो चाहिँ ठुल्ठुला राष्ट्रहरू छन् र हामीले दुवै देशसँग सम्बन्ध राम्रो बनाउनै पर्छ। र अधिकारका कुरा होस् या हाम्रो जुन एउटा स्थान हो, ठुलो र सानोको हिसाबले होइन, मुलुकको हिसाबले त्यसलाई मूल्याङ्कन गर्ने। र अब भारतका प्रधानमन्त्रीजी आउनुभयो र हामीलाई खुसी छ। अब उहाँको राजकीय भ्रमण थियो, कसैले भन्ला काठमाडौँको राजधानीमा आएर केन्द्रमा आएपछि बल्ल त्यसपछि विभिन्न ठाउँमा जानुपर्ने, तर उहाँले सहज ठान्नुभयो मोदीजीले, उहाँ जनकपुरबाट सुरु गर्नुभयो। त्यसमा पनि विभिन्न किसिमका प्रश्न उठे। मेरो जुन एउटा आत्माले हो, अब राजकीय भ्रमण हो भने ल ठिक छ, केन्द्रबाट सुरुवात गर्नुपर्ने, त अर्कोतिर सन्तुष्टि के हो भने यसबाट नेपाललाई घाटा भयो कि नफा भयो, हाम्रो मुलुकलाई यदि कुनै यसले गर्दाखेरि क्षति पुऱ्याउँछ भने निश्चय पनि त्यो राम्रो होइन। तर उहाँ आउने बित्तिकै उहाँले सुरुमा नै के बोल्नुभयो जनकपुरमा भने मेरो धार्मिक पर्यटन हो, म धनको हिसाबले आएछु। हामीलाई एउटा खुसी के हो भने कमसे कम अयोध्या भारतमा छ, रामको जन्मभूमि हो र सीताजीको जन्मभूमि नेपालको पवित्र स्थल जनकपुर हो। कमसे कम एउटा त्यो वर्गले र विशेष गरेर हिन्दू धर्मको नाममा अहिले सरकारमा आएको भारतीय जनता पार्टी, त्यसका प्रमुख प्रधानमन्त्री जनकपुरमा आउँछन् भने मैले त भने अस्ति पनि सदनमा बोल्दाखेरि म स्वागत गर्छु उहाँलाई, म धन्यवाद दिन चाहन्छु, किनकि एउटा हाम्रो नेपालको पवित्र स्थल जनकपुरबाट उहाँले सुरुवात गर्नुभयो र मुक्तिनाथसम्म पुग्ने उहाँको लक्ष्य छ। र अब आज हामी भनौँ पूर्व हिन्दू राष्ट्र भनिरहेका छौँ, तर हिजोको विश्वको एकमात्र हिन्दू राष्ट्र अहिलेको पूर्व विश्वको एकमात्र हिन्दू राष्ट्र भएको छ। त्यो ठाउँमा उहाँलाई हामीले स्वागत गर्न पाएको हुनाले मलाई त्यसमा चित्त बुझेको छ र हामी स्वागत गर्छौँ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, पर्यटन, धार्मिक पर्यटनप्रति आकर्षण बढेको छ। जनकपुर, पशुपतिनाथ र मुक्तिनाथ यी तिनटैमा एउटा चाहिँ, किनभने हामीले यदि छिमेकी भारतबाट धार्मिकहरूलाई तान्न सक्यो, धार्मिक पर्यटकहरूलाई तान्न सक्यो, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, कपिलवस्तु र नवलपरासीको रामग्राम स्तूप र पण्डितपुर भन्ने दुईवटा ठाउँ स्थलहरू छन्। त्यो गौतम बुद्धको नाममा एउटा सर्किट तयार गर्न सक्यो भने अहिले सबभन्दा बढी चाइनाबाट आइरहेछन्, थाइल्यान्डबाट आइरहेछन्, जापानबाट आइरहेछन्। हामी अहिले जुन व्यापार घाटाका कुरा गरिराखेका छौँ नि, हिजो मात्रै मेरो बोल्ने क्रममा हिजो विनियोजनको जुन एउटा सिद्धान्तको रूपमा छलफल भइरहेको थियो सदनमा, यदि हामी आफ्नो खुट्टामा उभिने हो भने र यो घाटालाई व्यापार घाटालाई यदि कम गर्ने हो भने हामी धार्मिक पर्यटन स्थलहरूलाई पहिलो प्रायोरिटी दिउँ। हामीसँग अति महत्त्वपूर्ण हिन्दू र बौद्धिस्टहरूको जुन एउटा छ यहाँ तीर्थस्थलहरू, त्यसमा हामीले यदि ल्याउन सक्यो भने हामीले आफ्नो राष्ट्र निकुञ्जको वनको हिसाबमा जसरी त्यहाँका नेसनल पार्कहरूमा हामीले विदेशी पर्यटकहरूलाई भित्राउन सक्यौँ भने, उनीहरूलाई विशेष सुविधा दिन सक्यौँ भने हामी हाम्रो ट्रेकिङकोहरू छ, साहसिक खेल, राफ्टिङ, जम्पिङ, यो बन्जी जम्पहरू र त्यही मात्र होइन, चाहे हिमाल आरोहण होस् या विभिन्न यस्ता हाम्रा प्राकृतिक सुन्दरताहरू रारातालदेखि लिएर विभिन्न ठाउँहरूमा यदि हामीले पर्यटकहरूलाई मात्रै धार्मिक पर्यटकहरू र त्यसपछि यो आरोहण गर्नेहरू या वनसँग सम्बन्धित राष्ट्र निकुञ्जहरूमा यी पर्यटकहरूलाई मात्रै हामीले तान्न सक्यौँ भने हाम्रो जुन आर्थिक स्थिति छ धेरै माथि जान्छ। त्यसरी हामीले चाहिने र त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने हामी विश्वको दोस्रो राष्ट्र धनी जल सम्पदामा छौँ। यदि हामीले आफ्नो जल सम्पदामा हाम्रो झन्डै 80-82 हजार मेगावाटको क्षमता भएको ठाउँमा हामी जम्मा 1000 मेगावाटमा अहिले यो मुलुकलाई बत्ती दिइरहेछौँ हाराहारीमा। अब यो महिना लगभग 1000 जतिहरू थपिन्छ र भर्खरै दुइटै देशका प्रधानमन्त्रीहरूले भारतका र नेपालका संयुक्त रूपमा अरुण तेस्रोको चाहिँ शिलान्यास गर्नुभएको छ।
यसो विरोध पनि आएको छ नि, के भन्नुहुन्छ यो विप्लव समूहदेखि लगायतका?
होइन, सबै देशको हितमा, देशको कामको लागि यसलाई विरोध गर्नु उचित होइन।
यो सकारात्मक छ।
यो सकारात्मक हो। यो त कहिले हो भने हामी 3 दशकदेखि नाम सुनिरहेका थियौँ अरुण तेस्रोको, तर त्यही जब 51 सालको मध्यावधिबाट जब अरुण तेस्रो अघि बढ्यो, सारा प्रक्रिया पुरा गरिसकेका थियौँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा। त्यो बेला म पनि 51 सालको निर्वाचनबाट जितेर आएको थिएँ, सदनमा थिएँ र सारा प्रक्रिया पुरा भइसकेपछि अघि बढाउने क्रममा एमाले यो सेतो हात्ती हो, कुनै हालतमा यो देशले धाम्न सक्दैन, यसलाई कुनै हालतमा हामी कारण हुन दिँदैनौँ भनेर डोनरहरू या जुन विदेशी लगानीकर्ताहरू या जो एउटा सम्झौता बन्ने जुन वातावरण र जुन बनिसकेको अवस्थामा त्यसलाई एमाले सदनबाट सडकमा, सदन र सडक दुइटैतिर विद्रोह गरेर आगो बालेर यसलाई तुल्याइएको हो। हामी कल्पना गरौँ यदि त्यो अरुण तेस्रो त्यो बेला कम्प्लिट भइसक्यो भएदेखि आज त्यो सुनामा ठुल्ठुला अरू योजनाहरू पनि बढ्थ्यो नि। आज हामी चाहिँ नेपालमा बत्तीमा आत्मनिर्भर भएर त्यही बेला तत्कालीन प्रधानमन्त्रीको टाइममा, गिरिजाबाबुको टाइममा नि विदेशी लगानीकर्ताहरूलाई पनि बोलाइएको थियो र विदेशी लगानी जोइन्ट भेन्चरको नाममा र त्यही अरुण तेस्रोको विद्युतले गर्दाखेरि यहाँ लोड सेडिङ हुन्न, पर्याप्त हामीले बत्ती पाउँछौँ भनेर, बिजुलीको पावर पाउँछौँ भनेर त्यो हिसाबले लगानीकर्ताहरूले एउटा आश गरेको थिए। तर त्यो तुहिएपछि धेरै विदेशी लगानीकर्ताहरू फिर्ता गए, केही भए केही भएन। र कल्पना गर्नुहोस् त्यो यदि त्यो बेला भइदियो भएदेखि आज हामी यो मुलुकको जुन पावर जेनेरेट छ, यो जलस्रोतको जुन हाइड्रो पावर छ, त्यसलाई भारतलाई मात्रै होइन हामी बङ्गलादेशसम्म पुर्याउन सक्थ्यौँ अनि हाम्रा व्यापार घाटाहरू कम हुन थियो, कुनै हालतमा चाहिँ नि यो अवस्थामा पुग्दैन थिएन, हामी त्यसबाट आर्जन गर्थ्यौँ। र कृषिको क्षेत्रमा हामी जसरी जुन रूपमा जानुपर्ने हो, हिजोको दिनमा हल्ला चलाइयो, हदबन्दीका कुराहरू, कोही 5 बिघा मात्रै राख्न पाइन्छ, यति रोपनी मात्रै राख्न पाइन्छ, लास्टमा आएर नेपाली काङ्ग्रेस टाइममा 11 बिघा भयो, घडेरी समेत गरेर 11 बिघाको एउटा सिलिङ गरियो। तर हिजो पनि मैले त्यसको विरोध गरेँ, खण्डित गरेर कहिले पनि कृषि क्रान्ति हुन सक्दैन। यदि कृषिलाई अघि बढाउने हो भने अहिलेका सानसाना खेत जग्गा लिएर किसानहरू चाहिँ नि त्यसबाट चाहिँ बढी बेनिफिट लिन सकिराखेका छैनन्। हाम्रो जति लगानी हुन्छ त्यो हामीले लगानी उठाउन सक्दैनौँ।
तर परम्परादेखि आएको कृषिलाई हामीले छोड्न पनि सक्दैनौँ। त्यसकारण हामी ठुलो त्यसलाई चाहे सहकारीको नाममा होस् चाहे कम्पनीका नाममा होस्, लगानीकर्ताहरूको ठुलो व्यापारीहरूको या जसले गर्न सक्छ उसलाई दिनु पर्यो। र कम्तीमा पनि 100 बिघाभन्दा घटी नहोस्, 200-300 रोपनीभन्दा कम नहोस्, 100 बिघादेखि 1000 बिघासम्म यदि लिने कोही छ भने त्यसलाई दिने। र सानो सानो जग्गा भएको, थोरै थोरै जग्गा भएकालाई उसले कति उत्पादन गर्छ, यदि उसको उत्पादन पर बिघा 50,000 हुन्छ भने उसलाई 50को ठाउँमा 50% थप गरेर उसलाई चाहिँ 75,000 दिने। एउटा त्यहाँ चाहिँ नि एउटा बालीको 75,000 या वर्षभरिको कति दिने, जति उत्पादन छ त्यसमा 50% प्लस गरिदिने। र जसले जो उद्योगपति या व्यापारी जसले लिन्छ या जुन किसिमले हामीले चाहिँ कम्पनीमा दर्ता गर्छन् त्यसबाट बोनसको पनि हकदार किसानले पाएपछि किन ऊ खेतमा गएर हलो जोत्छ, ऊ त गएर किन मल ल्याएर भारतबाट चोरेर ल्याउने कि कहाँबाट ल्याउने, सिँचाइ कसरी गर्ने भने किन टाउको दुखाउँछ। उसले लगानी नगरिकन आफ्नो उत्पादनभन्दा बढी पैसा पाउँछ र प्रफिटबाट बोनस पाउँछ भने मैले त अरू विकल्प खोज्छु नि, म अन्त जान्छु नि काम गर्न, मेरो श्रम त अन्त फेरि हुन्छ, यताबाट पनि आम्दानी हुन्छ उताबाट पनि आम्दानी हुन्छ, अनि किसान त बलियो हुन्छ नि। त्यस कारण चाहिँ नि मेरो सदनमा पनि उठाइरहेको छु, उसलाई भनौँ ठुल्ठुला त्यसलाई उद्योगमा लगेपछि अब उसले चाहिने ठुल्ठुला मिसिनहरू, कम्पाइनहरू, कृषि सम्बन्धी औजारहरू, बिउहरू त्यसलाई चाहिने सहुलियत दरमा उपलब्ध गराउनु पर्यो र उनीहरूलाई उत्साहित गर्नु पर्यो।
वर्तमान सरकारले यो विषयमा उठान गरिरहेको छ, गर्ने भन्ने कार्ययोजना पनि ल्याइरहेको छ। भनेपछि नेपाली कांग्रेसले सहयोग गर्छ सरकारलाई।
हामी कहाँ कहाँ हेर्नुहोस्, यो अहिले के छ भने अहिले एउटा यो भयो कृषितर्फ, अर्कोतिर दुर्भाग्य हाम्रो के छ भने सुकुम्बासी समस्या ठुलो छ हामी कहाँ, र यो नेभर एन्डिङ, कहिले पनि सिद्धिन्न, किनभने हामीले यसलाई एउटा संस्थाको रूपमा राखेका छौँ। कुनै पनि संस्था कहिले पनि मर्दैन। हामी चाहन्छौँ यहाँ गरिब भइरहेको र सुकुम्बासीको नाममा एउटा संस्था बनिरहेकोस् र सुकुम्बासी इन्डियामा जानुहोस् न, पारी गएर हेर्नुहोस्, त्यहाँ सुकुम्बासी छैनन्, सुकुम्बासी छन् तर हाइवेमा बाटो कब्जा गरेर बस्ने होइन, राम्रो राम्रो काम मूल्यवान जग्गा छ त्यहाँ गएर बस्ने होइन, उनीहरू जङ्गल फलानी गरेर जङ्गलमा बस्ने होइन।
धेरै सुकुम्बासी छन्।
गभर्मेन्टले त्यस्ता सुकुम्बासीहरूलाई जहाँ जङ्गलहरू कटानी हुन्छ, जहाँ खाली छ त्यहाँ लगेर उनीहरूलाई काम दिन्छ, श्रम दिन्छ, त्यहाँ जङ्गल लगाइन्छ, नर्सरीहरू हुन्छ, उसलाई त्यहाँ मल बिउ बिजन सबै उपलब्ध गराइदिन्छ, उसलाई सडन केही श्रमको पैसा पनि दिन्छ, उनीहरूले त्यहाँ त्यसलाई मेन्टेन गर्छन्, हेर्छन्, जङ्गल हुर्काउँछन्, हुर्काइसकेपछि ऊ आफू पनि कमाउँछ, फेरि त्यसलाई सिफ्ट गराएर अन्त लग्छ। किनभने गरिब हो भने उसलाई रोजगारी र उसको स्वास्थ्य उपचार सबै थोक हेरिदिनु पऱ्यो नि। यहाँ पनि हामीले के गर्नुपर्छ भने सुकुम्बासीलाई यो सुकुम्बासी आयोगहरू राखेर जग्गा बाँडेर नेभर इन्ड कहिले सिद्धिन्न। सुकुम्बासीहरूलाई अब हाम्रो जहाँ कुनै ठाउँ खाली छ भने अब हामीले कर्णालीको कुरो गर्छौँ नि, त्यहाँ हाम्रो अपार सम्पदाहरू छन्, अब त्यहाँ एक से एक हामीले चाहिँ त्यहाँ बहुमूल्य जडीबुटीहरू छन्, कि त्यो उनीहरूलाई त्यहाँ युजमा ल्याउन सक्नु पर्यो, कि हामीले चाहिँ उनीहरूलाई चाहिने यही जुन मैले भने कृषिको जुन एउटा ठुलो एउटा फार्मिङको रूपमा एउटा कम्पनी या सरकारी रूपमा लगाउँ, सुकुम्बासीलाई त्यहाँ रोजगारी दिउँ न। अन्त यदि श्रमको चाहिँ हामीले 1000 रुपियाँ पाउँछौँ भने उसलाई 1500 दिउँ, श्रम गरौँ न। उनका छोराछोरीलाई बोर्डिङ स्कुलमा अनिवार्य रूपमा पढाउने, गभर्मेन्टले त्यसको अनुदानको मार्फतबाट बच्चाहरूलाई पढाइदिने। गरिबलाई न हो, सुकुम्बासी भने गरिब न हो, तर गरिबले चाहिने अब बागमतीको पुलको छेउमा जङ्गल फाडेर जङ्गलमा बसेर म सुकुम्बासी हो, मलाई व्यवस्था गर भनेर यो त जेनेरेसनमा जेनेरेसन र हामी चाहिँ त्यसैको बलमा राजनीति गर्ने हो भने कहिले पनि हामी यो मुलुकलाई सुधार्न सक्दैनौँ।
अनि वर्तमान सरकारले त्यो योजना लिएर आइरहेको छ, यसलाई अब छोटकरीमा अब समय पनि सिद्धिन थाल्यो। विकास, समृद्धि र सुशासनलाई मूल एजेन्डा बनाएर अगाडि बढिरहेको छ। नेपाली कांग्रेसलाई यसलाई सहयोग साथ दिन तयार छैन, प्रश्न भनिदिनुहोस्।
होइन, अब जुन किसिमको आइरहेछ, जुन किसिमको बजेट आइरहेछ, नेपाली कांग्रेस त अब अहिले प्रतिपक्षमा छ।
सहयात्रा गरेर जान तयार छ।
सहयात्रा भनेको प्रतिपक्ष सहयात्रा गर्ने होइन, प्रतिपक्षले होइन राम्रो कामको लागि मूल्याङ्कन गर्दै राम्रो काम गरेछ भने त्यसलाई समर्थन गर्ने हो, र यदि जनताको हितको विपरीत र यो संविधानको विपरीत र जुन किसिमको तपाईँले भन्नु नि भारतीय प्रधानमन्त्री यहाँ आउँदाखेरि पुरा लावा लस्कर लिएर आउनुभयो, यदि उनी आउन सक्छन् भने त्यो हाम्रो बिचको सम्झौता भारतसँग पनि हुनु पर्यो नि, चिनसँग पनि हुनु पर्यो नि।
विकास होइन, विकास सहयात्रा।
हाम्रा राष्ट्राध्यक्षहरू हाम्रा पिएमहरू, प्रधानमन्त्रीहरू भारत जाँदाखेरि यही लावा लस्कर हामीले पनि लिएर जान पाउनु पर्यो नि, हामी पनि आफ्नो हतियारसहित त्यहाँ जान पर्यो नि। र एउटालाई खुला गरिदिने र आफू चाहिँ सङ्कुचित भएर लम्पसार परेर welcome गर्ने भन्ने कुरा आएन। हामी चाहिँ नि जुन उताको प्रधानमन्त्री उहाँका भिभिआइपीहरूले जुन सुविधा यहाँ पाउँछन् त्यही हाम्रा भिभिआइपीहरू जाँदाखेरि त्यहाँ सुविधा पाउन्न, त्यसमा कुनै विवादै छैन। दुईवटा देशको समझदारी कुरो, हतियार लिएर जाने कि हतियार लिएर आउने भन्ने कुराहरू ठुलो कुरो होइन। त आपसी समझदारीबाट र त्यो ओपन हुनु पर्यो, त्यो सम्झौता यस्तो हुनु पर्यो कि हामीले पनि त्यो सम्मान पाऊँ उता गएर, जुन हामीले सम्मान यहाँ दिइरहेछौँ, त्यही मात्रै हो।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनु, त्यसको लागि म नेपाली कांग्रेसका नेता, नवलपरासी क्षेत्र नम्बर 2 का प्रत्यक्ष निर्वाचित सांसद देवेन्द्रराज कँडेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि यहाँले मलाई जुन एउटा मौका दिनुभयो आयो खबरको तर्फबाट, आयो खबर अनलाइनको जुन तपाईँहरूको यो प्रोग्राम छ र अहिले निकै नै अहिले चाहिँ नि हरेक मिडियामा हरेक ठाउँमा चाहिँ नि अब भिजुअल टिभीमा हेर्नुभन्दा पनि अहिले हात हातमा मोबाइल र तपाईँको यी प्रोग्रामहरू जहाँ हिँडे पनि हेर्न पाउने र छिटो र छिटो सूचनाहरू जुन एउटा सर्वसाधारणले जुन पाउने गरेका छन् तपाईँहरूको माध्यमबाट, त्यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।